सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। संसारका सबैजना खुसी हुन्, संसारका सबैजना निरोगी हुन्, दुःख व्यथा कसैलाई नपरोस्, कसैलाई दुःख परेको छ भने साथ दिन पाइयोस्, यो देश बचाउन पाइयोस्, यो देश बनाउन पाइयोस्। जुन 74 जना शहीदहरूले आज ज्यान गुमाएर गए, आज 14औं दिन भएको छ, उहाँहरू सबैको जुन चाहना थियो, जुन सपना थियो, जुन सोच थियो, त्यसलाई पुरा गर्न पाइयोस् भन्दै आज घटस्थापना विजया दशमीको दिनमा सम्पूर्ण नेपाली तथा संसारभरि बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज अत्यन्त महत्त्वपूर्ण दिन, देशले ठुलो परिवर्तन खोजेको थियो, वर्षौंदेखि एउटा परिवर्तनलाई कुरेर बसेको थियो, आज त्यो परिवर्तन साकार भएको छ, परिवर्तन भएको छ। रामले रावणलाई वध गरेको समय, दुर्गा माताले महिषासुरलाई वध गरेको समय, हिरण्यकश्यपलाई लगायत धेरैजनालाई वध गरेको यो विजया दशमीमा हिजो अहिले पनि हाम्रो देशमा साँच्चीकै रावण जस्ता शासकहरू थिए, उनीहरूलाई परास्त गरेर अहिले केही नयाँ व्यक्तिहरू आउनु भएको छ। उहाँहरू सबैलाई एकदम धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी युवाले चाहेको, हामी नेपाली जनताले चाहेको यो देशमा आर्थिक विकास होस्, यो देशमा सामाजिक विकास होस्, यो देशमा भ्रष्टाचार नहोस्, कुशासन नहोस्, देश बन्दैछ भनेर सुन्न पाइयोस्, गाउँ गाउँ टोल टोलमा रोजगारी पाइयोस्, बा आमा छोरा नाति सँगै बसेर दसैँ मनाउन पाइयोस्, स्वास्थ्य शिक्षा सबैलाई निःशुल्क गर्न पाइयोस्, कसैले खान पाएन भने खान दिन पाइयोस्, हाम्रो संस्कार संस्कृति सबै कुराहरू बचाउन पाइयोस् भनेर लामो समयदेखि सङ्घर्ष गर्दै गर्दा एउटा सङ्घर्षले सफलता पाएको छ, एउटा चरण पुरा भएको छ र हामी अर्को चरणमा प्रवेश गरेका छौँ। समस्याहरू धेरै छन्, अनगिन्ती छन्, धेरै गुनासो गरियो, आज हामी गुनासो गर्न आएका होइनौँ, धेरै गाली गरियो, आज हामी कसैलाई गाली गर्न पनि आएका होइनौँ, होइन? धेरै धेरैजनालाई धेरै कुराहरू सम्झाइयो, आज कसैलाई हामी सम्झाउन पनि आएका होइनौँ। आजको दिन जुन घटस्थापनाको दिन छ, आजकै दिनमा मन्त्रीमण्डलमा महावीर पुन दाई जस्ता अब हाम्रो स्वास्थ्यमा पनि आउनु भएको छ, त्यसै गरेर हाम्रो जगदीश खरेल लगायत धेरैजना व्यक्तिहरू मन्त्रालयमा आउनु भएको छ। उहाँहरू सबैलाई एकदम धेरै धेरै बधाई अनि कार्यकालको शुभकामना पनि दिन चाहन्छु। अब यो सरकार के का लागि बन्यो, किन बन्यो, कसरी बन्यो भन्ने कुराहरूमा थोरै कुराहरू भन्नुपर्दाखेरि यो सरकार बन्दै गर्दाखेरि विभिन्न चलखेलहरू भए, विभिन्न घुसपेटहरू भए, अनेक कुराहरू भए, त्यही पनि ठिकै छ। हामीले चाहेको विज्ञको सरकार हो, हामीले चाहेको महावीर पुन दाई जस्तालाई विज्ञान मन्त्री, शिक्षा मन्त्री चाहेको हो, हामीले चाहेको भने कुलमान दाई जस्तालाई हामीले चाहिँ भनौँ न ऊर्जा मन्त्री, यातायात मन्त्री, भौतिक व्यवस्था, उहाँ एकदमै सही हुनुहुन्छ। रामेश्वर खनाल जस्तो अर्थमन्त्री हुनुहुन्छ, अहिले हाम्रो साथीहरू उहाँलाई भेट्न गएको छन्। त्यसै गरेर सुशीला कार्की पनि एकदम यो देशलाई धेरै योगदान दिइसक्नु भएको व्यक्तिहरू हुनुहुन्छ। त्यसै गरेर गृहमन्त्री ओमप्रकाश दाई हिम्मत लुहेको छैन। आज।